साथीहरू, आज प्रेस स्वतन्त्रताको कुरा पनि गर्न चाहन्छु। साथीहरू, आज प्रेसमा बन्देज लगाउने, प्रेसमा लेखे बापत बन्दी हुनुपर्ने अवस्था आएको छ। तपाईँहरूलाई एउटा कुरा गर्न चाहन्छु, कान्तिपुर पत्रिकामा बाबुराम भट्टराईले लेखे बापत कान्तिपुरका मालिक कैलाश सिरोहिया र पत्रकार युवराज घिमिरेलाई राजकाजको मुद्दा लागेको थियो। तर पछि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि त्यो राजकाजको मुद्दा फिर्ता लिएको छ। त्यसैले म भन्न चाहन्छु तपाईँहरूलाई, हामी प्रेस स्वतन्त्रताको पक्षमा हो, लोकतन्त्रको पक्षमा हो, राष्ट्रियताको पक्षमा हो। र म प्रेसको साथीहरूलाई पनि भन्न चाहन्छु, धेरै नखेद्नु होला हामीलाई। हामी बोल्दाखेरि, हामी नबोल्दाखेरि भोलि हामी सुत्यौँ भने तपाईँहरू पनि सुत्नुपर्छ, तपाईँहरू पनि भित्र जानुपर्ने दिन आउँछ। हामीहरू तपाईँहरूको लागि नै लडेको हौँ। शेरबहादुर देउवा प्रेस स्वतन्त्रताको लागि, मानव अधिकारको लागि, राष्ट्रियताको लागि, लोकतान्त्रिक पद्धतिको लागि हो, विधिको शासनको लागि हो। म भन्न चाहन्छु यहाँबाट, हामी लास र दास पनि होइनौँ, हामी गगन थापा जस्तो लास र गगन थापाको दास पनि होइनौँ। हामी पार्टी एकता गर्न चाहन्छौँ, सम्पूर्ण साथीहरू पार्टी एकता गर्न चाहनुहुन्छ, तर पार्टी एकता विधि र विधानमा हुन्छ। लोकतान्त्रिक समाजमा छोडेर पार्टी एकता हुन सक्दैन। राष्ट्रियताको विषयमा कुरा नगरिकन पार्टी एकता हुन सक्दैन। प्रजातन्त्रको विषयमा कुरा नगरिकन पार्टी एकता हुन सक्दैन। र विपिवादलाई छोड्ने हो भने पार्टी एकता हुन सक्दैन। यदि छोडेर जाने हो भने हामी अर्कै पार्टी बनाउन पनि परिस्थिति आउन सक्छ। म साथीहरूलाई भन्न चाहन्छु र म यस मञ्चबाट भन्न चाहन्छु, साथीहरूले धेरै कुरा गर्नुभएको छ, विशेष महाधिवेशन पार्टी एकता गरौँ न त। एक मिनट मलाई दिनु, एउटा एक मिनट। पार्टी एकता गर्ने भन्ने कुरा गर्नुभएको छ, पार्टी एकता गरौँ। विशेष महाधिवेशन गर्नुभएको छ, हिजो हामीसँग हारेको होइन, हामीले जितेको होइन केन्द्रीय सदस्यमा। अनि पार्टी एकताको कुरा गर्ने, दास र लासलाई लिएर हिँड्ने, अनि प्रदेशमा हार्ने, केन्द्रीय सदस्य हार्ने, वडामा हार्ने, अनि हामीसँग लड्नको लागि अद्यावधिकको कुरा गर्ने, सबै कार्यकर्ताहरू लिएर आउनु पर्यो। अनि लडौँ न, कसले जित्छ कसले हार्छ हामी पनि हेर्न चाहन्छौँ। र विश्व प्रकाश शर्मामा भन्न चाहन्छु, नेपाल यो मौनमा बस्नु भएको छ, उहाँले केही देख्नु भएन। सर्वोच्च नेता बनाउन जसले बिपी र गणेशमानलाई फाँसी दिएको दिनुपर्छ भनेर 2033 सालमा पनि त्यसलाई सर्वोच्च नेता बनाउने यहाँ नेताहरू देख्नु भएन, त्यहाँ तपस्या गरेको। म यस मौन बनाउँछु, पार्टी एकता गर्ने हो, विचारमा पार्टी एकता हुन सक्छ, विचार बाहेक अरू कुरामा पार्टी एकता हुन सक्दैन।